जुनले दुःख दियो नि आज त्यही ढाड सकिए है सकिए होइन, त्यही बिरामी भयो कि भएन?
सकियो। हजुर।
आँखाले देख्नुभयो नि।
देख।
हो, मैले राम्रोमा राम्रो छु, नराम्रो नराम्रो छु, अति जाने दुःख दियो भने त्यसले पनि दुःख पाउन सक्छ कि। त्यो विधि हामीसँग छ। कुन ठाउँबाट आउनुभयो?
हामी कुमारी चोकबाट, भरतपुर 11।
कुमारी चौक, भरतपुर 11, चितवनैबाट होइन नानु?
हजुर।
तपाईँको योभन्दा अगाडि हामीले होइन उपचार गरेको थियौँ, बाबुलाई अत्यन्तै पीडा थियो होइन। अहिले कस्तो छ बाबु तपाईँलाई?
अहिले अलि राम्रो फिल गरिरहेको छु मैले नि।
हजुर हजुर,
हजुर। अलि अब राम्रोसँग हिँड्न पाएको छु अहिले।
त्यस हजुर
त्योभन्दा पहिला अलिक गाह्रै हुन्थ्यो मलाई, अब बाहिर जाँदा पनि अलि नराम्रो नै भइरहेको थियो। अहिले चाहिँ अलि ठिक छ मलाई।
ठिक छ, ल धन्य छ। मैले उपचार गरेको अब 2 दिन त भयो नि बाबु होइन?
हजुर हजुर
आज 2 दिनको भित्रमा आज यत्रो नयाँ जीवन पाउनुभएको छ भने अब एक हप्ताभित्रमा त तपाईँ एकदम क्लियर, 100% क्लियर हुनुहुन्छ है बाबु।
हजुर।
अब तपाईँलाई जाने मान्छे सुक्दै जाने हो कि होइन बाबु?
हो,
कस्तो कस्तो हुन्थ्यो भन्नुहोस् त प्रष्ट रूपमा,
हुन्थ्यो मलाई। अब साह्रै राति सुत्न पनि गाह्रो हुन्थ्यो। अब कतै बाहिर बसिहाले पनि त्यतिखेर नि अब साथीहरूसँग बस्दाखेरि अलि नराम्रो नै हुन्थ्यो मलाई। अब जे होस्, अब बुझ्नु न अब हजुर आफैले नै अब कस्तो गाह्रो।
कस्तो कस्तो हुन्थ्यो तपाईँलाई चाहिँ रातिको बेलामा, मध्यरातमा?
म सुत्न नसक्ने अरूभन्दा पनि बढी। अब साथीहरूको घर गयो भने साथीहरूसँग सुत्न नसक्ने, म राति नै उठेर आउँथेँ म साथीहरूको घरबाट। अब त्यस्तो हुन्थ्यो, अब गाह्रो बनाउँथ्यो मलाई नि।
हजुर हजुर हजुर।
जे होस्।
हजुरको उहाँको छोरा होइन?
हजुर, हल्का भइरहेछ ज्यान पनि।
हजुर हजुर,
अब त दबाई खाँदैछु कुरा
हुँदै जान्छ, तपाईँहरूलाई ढुक्क हुनु, सबै कुरो राम्रो हुन्छ। नानीसँग मैले एकछिन बोल्न गएँ है नानु। तपाईँको योभन्दा अगाडि मैले केही होइन अब भिडियोहरू थियो तपाईँको थुप्रै किसिमको, कति दुःख र पीडा पाउनुभएको थियो। आज यो उमेरमा सबै ढोका बन्द गरिदिएको, जाहिर पेसा होइन, सबै कुरो वञ्चित भयो भनेर कति दुःख पाएर आउनुभएको थियो। अहिले कस्तो छ तपाईँको सुस्वास्थ्यहरू?
अहिले ठिकै छ।
बिहा हुने बेला सबै रोक्ने।
तपाईँको जति पनि घरमा भनौँ न केटाहरू घर पक्षकोबाट माग्न आउँथे भने त्यो कुनै पनि सक्सेस हुने थिएन, हो कि होइन? सत्य बोल्नुहोस् होइन।
हजुर हजुर हजुर।
जुन चिजले जसले तपाईँहरूलाई दुःख र पीडा दिएको छ आज उसको पनि बिहाल भएको छ, हो कि होइन? सत्य बोल्नुहोस्। बिरामी भएको छ, तडपेको छ, घाइते भइरहेको छ, किनभने दुष्ट आत्मा जुनले दुःख दियो नि आज त्यही ढाड सकिए है सकिए होइन, त्यही बिरामी भयो कि भएन?
सकियो। हजुर।
आँखाले देख्नुभयो नि।
देख।
हो, मैले राम्रोमा राम्रो छु, नराम्रो नराम्रो छु, अति जाने दुःख दियो भने त्यसले पनि दुःख पाउन सक्छ कि। त्यो विधि हामीसँग छ, तर अन्यहरू संस्थामा कसैले पनि गर्न सक्दैन। ठोक्का दिन्छु म यहीँबाट। म यहीँबाट यदि राखेको ठाउँमा बसेन, जसरी चाहिँ आज जिन्दगी चाहिँ सानै नावालादेखि तपाईँलाई दुःख दिएको आजदेखिको होइन, कहीँ 20 वर्ष भयो आज खेल खेलेको, न घरमा स्वारन्छ, पैसा 2-4 पैसा कमायो भने रहन्छ घरमा,
एक सुकेको पनि नरहने, बुढाले कमाएको नरहने, मैले यसो मेलापात हुँदा पनि नरहने, छोराछोरीले कमाएको नरहने, नबच्ने।
अनि यसरी स्वाहरू उडाइदिएर घरमा बिहाल बनाइदिएको यस्ता शैतान, यस्ता छोडा छोडी डङ्किनीहरूलाई आवश्यक पर्यो भने ठाउँको ठाउँ यो तान्त्रिक वैद्य बाबाद्वारा हुन सक्छ।